हेलो साथीहरू, नमस्ते अनि गुड मर्निङ है सबैजनालाई। आज पनि म उपस्थित भइसकेको छु। हिजोबाट सुरु गरेको भिडियो बनाउन आज चाहिँ डे 2 भन्नु पऱ्यो। अहिले म यता साइडबाटै छु होइन। अहिले यहाँ टिप्पर लोड गर्ने कामहरू चलिरहेको छ। यहाँ मेसिनमा चाहिँ हल्का समस्या पनि आइपरिरहेको छ। फेरि आज यसलाई कन्टिन्यू बनाउने कि भनेर म चाहिँ दिने प्रयासमा जुटेको छु। धेरै होइन, दिनमा 4-5 भिडियो चाहिँ भिडियो हाल्ने प्रयास गर्न लागेको। आज फेरि हाम्रो मेसिनको एउटा समस्या म देखाउँदैछु हजुरलाई। ठ्याक्क यस्तो तेल लिक गरे हाइड्रोलिक है। हाम्रो यो बकेट सिलिन्डर भन्छ के अरे, यसको सिल कटेछ, स्क्र्याच त अलिअलि छ, ल्यापै चुहेर पुरै यसलाई पनि फेर्न पर्ने भएको छ। हाम्रो फेरि यो कटिङ चलिरहेको छ है। यो झारेर यो टुक्राहरू, ढुङ्गाको साना टुक्रा, ग्राभेलहरू लोड गरेर हामीले क्रसरमा लागिरहेको छ। ब्याकलोड अलिक उता बालुवा स्टक गरिरहेको छ। यो चाहिँ कालीगण्डकी नदी, पारि चाहिँ यो सहस्रधारा भइगयो, यो बागलुङ पोखरा हाइवे। हाम्रो यो मेसिनको पनि धेरै समस्या आउन थालेको छ है आजभोलि। के भयो हौ, उता माथि पनि त्यस्तै उ छ है। यही हो मेसिन चाहिँ केही न केही भइराख्ने के। अहिले फेरि सिल कटेको अवस्था। माथि हाम्रो के भन्छ ब्रेथरबाट पनि मोबिल चुहिरहेको अवस्था छ। एकपल्ट हेरिदिउँ। यस्तो आज चाहिँ फेरि फालेर कालै भएको अवस्था छ है मोबिल। यसको पनि हेड खोल्न पर्ने स्थिति आयो कि जस्तो लागिरहेको अवस्था छ। मेसिन नै बिग्रे बिग्रे हुँदा त तनाव बनाइदिने क्या, कति कुराको तनाव सहने हो। यता मेसिन बिग्रे बिग्रे गरेर यसले तनाव बनाइराख, त्यही माथि अरू अरू भन्ने आफ्नो पर्सनल तनावहरू फेरि सिर्जना भएको छ अहिले। एउटा तनावको हल गर्न नपाउँदै अर्को आइपरिहाल्छ। अब क्या कुरा, अय्यो कति कुराको तनाव सहने हो जस्तो पनि लाग्छ है कहिले। आज चिसो चिसो छ मौसम, म चाहिँ भित्रैबाट दिन पर्छ चहल पहल। हाम्रो यो ढोकाको लक बिग्रेर म यस्तरी बान्ने भनेको छु यार, ट्युले गाह्रो छ। एसी बिग्रेर फ्यान जडान गरिरहेको छु, हल्का फुल्का लेस नआएको अवस्था। सबै ठिकठाक चलिरहेको थियो, फेरि आज बकेट सिलिन्डरको सिल कटेर तेल फाल्न सुरु भएको अवस्था छ गाइस है। धेरै समस्या चाहिँ आउने रहेछ यो जेसिबी 220मा भन्ने लागिरहेको आजभोलि चाहिँ मलाई। अरू अरू मेसिनमा यति साह्रो समस्या हुन्थेन, यसमा एउटा बनायो एउटामा प्रब्लम देखिहाल्ने कि अर्को के भयो पनि। अब सबै मेसिनमा त्यस्तो त नहुने हो कि खै के हो, हाम्रोमा चाहिँ त्यस्तो भइरहेको अवस्था छ है। अनि भिडियोलाई कन्टिन्यू दिउँ भनेर आज दोस्रो दिन पनि यसो सानोतिनो भिडियो बनाउँदैछु। सिक्ने क्रममा छु है अझैसम्म, त्यस्तो पुरै उ भएको छैन। यसो बनाएर हालिराखौँ भएका पेजहरू युट्युबहरूमा भनेर फेसबुक पेज र युट्युबमा एकैचोटि आउँछ भिडियो, दुईवटामै अपलोड गर्ने गरेको छु। बिचमा चलाएर एक्टिभ थिएँ त्यसमा, तर पछि चाहिँ त्यस्तै त्यस्तै भएर मैले कन्टिन्यू दिएको थिएन। अहिले चाहिँ दिने प्रयासमा छु। आज चाहिँ अलिकति अलि नर्भस नर्भस पनि फिल भइरहेको अवस्था छ। यता मेसिनको त्यस्तै समस्या भएन भनेर अरू अरू समस्या पनि निम्ति सबै कुरो एकैचोटि प्रेसर बढ्दा चाहिँ अलि गाह्रो हुँदो रहेछ। अब कतातिरको सोचेर भ्याउनु जस्तो कि, त्यही पनि हल्का रूपमा लिने प्रयास त गरिरहेको छु।
अनि हाम्रो चाहिँ यहाँ काम चल्दै गर्दा पनि खासै त्यस्तो धनाधन नचले पनि यस्तो समस्याहरू आइपरेको अवस्था छ है। यो काट्दाखेरि पिनहरू भाँचिने यहाँ आउँदेखि लिएर के के हो यो मेसिन पनि सब बनाउँदा बनाउँदा अहिले फेरि यता समस्या आयो। यो एउटा तनाव बनाउन पर्ने काम चलेको बेला यस्तो भइछ। त्यो आफ्नो पर्सनल तनावहरू फेरि सिर्जना भएन हिजो आज, त्यो हल गर्नु छ, त्यसलाई पनि पार गराउनु पर्छ छिटै भन्ने पनि सोचिरहेको हौ। नचाहँदा नचाहँदै पनि है के के समस्याहरू आइपुग्छ। आफूले त्यस्तो सोचिरहेको हुन्न, अब सोच्ने त्यसै सोच दिएर पनि हो के हो। यो कुरामा चाहिँ, यो विषयमा चाहिँ पछि एउटै भिडियो नै बनाउने हो यसरी नै, अनि गरौँला भन्ने सोचिरहेको हो। आज चाहिँ हाम्रो चारवटा गाडी लोडिङ चलिरहेको छ। यही काम सम्बन्धीमै जोड्यौँ, अरू कुराहरू पछिको भिडियोमा बनाउनु पर्ला है। त्यहीमध्ये सबै लोड भएर गइसके। अनि खाली समयमा चाहिँ एउटा सानोतिनो भिडियो चाहिँ छ्यास्स बनाऊँ भनेर सुरुवात गरेको हो। आज डे 2 हो, हिजोदेखि कन्टिन्यू गर्न लाग्यो। कन्टिन्यू भयो भने जस केही हल्का हुन्छ कि जस्तो मानेर चाहिँ सुरुवात गरेको हो। अनि साथीहरूको के कसो चल्दैछ यसो लेख्दै गर्नु होला, अपरेटर साथीहरू हेर्दै हुनुहुन्छ भने भन्न चाहेँ। आज चाहिँ हल्का चिसो पनि छ, बिहान उठेदेखि मुख पनि धोइएको छैन आज त। खै मलाई यो त्यस्तै फिल भयो कि के हो, आज अलिकति चिसै जस्तो मानिरहेको थिएँ भन्नु पर्यो। आज चाहिँ यस्तै सानातिना कुराहरू देखाइयो। ठ्याक्कै टपिक साँधेर भिडियो बनाउन चाहिँ प्रयास गर्दैछु होइन। टपिक ठ्याक्कै मैले निकाल्नु कहिले टपिक भन्दा कन्टेन्ट निकाल्न सकिरहेको छैन। कन्टेन्ट चाहिँ क्रिएट गरेर कन्टेन्ट क्रिएटर बन्नु छ, त्यसलाई चाहिँ छिट्टै नै साट्ने प्रयास गरिरहेको छु। भन्दा भन्दै हाम्रो एउटा गाडी पनि आइसकेको रहेछ लोड गर्नको लागि। हाम्रो पुरै यो माटो टाँसिएर यस्तो आँखा पुछ्नुपर्ने आँखा। हाम्रो चाहिँ जेसिबी 220, उताबाट टिप्पर आइसकेको अवस्था। म नि अब टिप्पर लोडिङमा जोडिन्छु गाइज। अब के गर्ने, काम त गरिदिनै पर्यो। अर्को भिडियोमा फेरि भोलितिर भेट्नुपर्छ। दिनमा एउटा भिडियो चाहिँ हाल्ने भन्ने प्रयास गरिरहेको छु। भोलिको भिडियोमा चाहिँ हामी भेट्छौँ। आजको लागि चाहिँ म छुटिन्छु। प्रतिक्रियाहरू दिँदै गर्नु होला के कस्तो हुँदैछ। भिडियो बनाउने जमर्को चाहिँ गरिरहेको छु म भन्दै अहिले छुटिन्छु। बाई।